अब लेन्डुपे भनेर धेरै नै बदनाम छ नेपालमा। लेन्डुपले एउटै कुरा भने अरे, अरू जम्मै कुरा गर्नु, यो देश घुम्ने काम नगर्नु, त्यो गर्नाले आज मेरो यो हाल भयो भनेर रुन्थे अरे क्या। यसमा 2 र 4 धारा चाहिँ अहिलेको संवैधानिक व्यवस्थाको प्रतिकूल भयो। विदेशी के के जाति भन्थे होइन नि सिके राउतलाई पनि यिनीहरू पुर्खाले कति गरेर यो देश बनायो होइन। अब थामी खान हामी सक्दैनौँ भने यो दोष पृथ्वीनारायण शाहलाई गाली गरेर हुन्छ र? भीमरावलाई सिधै मन्त्री नपाएको प्रतिक्रिया भन्छन्, सुरेन्द्र केसी राजदूत हुन नपाएको प्रतिक्रिया भन्छन्। भोग त्यसो भने धेरैचोटि मन्त्री हुने मध्ये भीमरावल पनि छन्। अब अहिले चर्का चर्का कुरा गरिरहेछन्, तलबाट मान्छेहरू हाँसिराखेका छन्, पद पाएन करायो भन्छन्। हिजो बाबुरामलाई त रको एजेन्ट भनेर कसरी धुत्कार्थे त यिनीहरू। अब यो चाहिँ के को एजेन्ट नि फेरि? गरिबका छोराछोरीले क्वाँ कराउँदै कोरिडोरमा सुत्केरी हुनुपर्छ। नारायण काजी त्यो बेला कहाँ छन् त? सिके राउतलाई अब यिनी कता अमेरिकातिर जागिर खान्थे भन्ने म सुन्छु होइन। के यिनी भयो त्यहाँबाट फर्केर यहाँ आए, फर्केर आएपछि यिनले यो नेपाल र नेपालीलाई एकदमै तुच्छ शब्दमा गाली गर्ने, लुटेराले त बमै त पड्काउँछ नि, उनीहरूलाई लुटेरा लाग्दो रहेछ। 2.5 वर्षपछि केपी ओलीले प्रधानमन्त्री पद प्रचण्डको लागि खाली गरिदिएन भने स्वतः यो विघटित हुन्छ। म मरेँ भने बाँचेँ भने पनि यो रेकर्ड रहोस्, अर्को विकल्प छैन। एउटा चरो करायो त बागबजारमा, भोलि त मै राखेको छु नि त अझै पनि। हामीलाई देखेर हाँस्नेहरू अब रुन्छन् होला। त्यो दिन अब नेपाल र नेपालीको घर आँगनमा आयो। लोकतन्त्र भनेर यिनीहरू नाच्थे, अब नाचौँ। 32 मध्ये 30 प्रतिनिधिहरूले सिक्किमलाई भारतमा विलय गर्नेतर्फ चाहिँ भर्डिक्ट दिए। सिक्किमको अस्तित्व सिद्धियो। अब यहाँ पनि जनमत सङ्ग्रहमा जाने भन्ने छ। जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रहमा गएपछि एकजना मान्छेले पनि होइन भनेन त खै मलाई मात्रै राम्रो लागेन, भीमरावल र मैले मात्रै राम्रो लागेन, राम्रो लागेन भनेर अब यो देश बच्छ त?
प्रोफेसर डाक्टर सुरेन्द्र केसीलाई आजको यस विशेष प्रस्तुतिमा हामी स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सरकारले सिके राउतसँग 11 बुदे सहमति गरेको छ हिजै मात्र। त्यो सहमतिले नेपालको राजनीतिमा एउटा इतिहास कायम गर्न सफल भएको हो अथवा एउटा ऐतिहासिक सहमति भएको हो?
अब उनीहरूले त्यो सहमति गरेका छन्, त्यो सहमति किन गरेको भन्ने कुरा खुलिरहेको छैन। यसलाई ऐतिहासिक त्यस्तो भन्नुपर्ने त कुनै अवस्थामा देख्दिनँ।
सरले 11 बुदे सहमति सरसर्ती पढिसक्नु भएको होला। त्योका सबै सहमतिहरू देशलाई हित हुने खालका छन् अथवा कुनै अनुकूल प्रतिकूल के छ?
त्यो एकदम शङ्कास्पद र अस्वाभाविक छ त्यो। अब अघि पनि मैले भने किन उनीहरूले यस्तो शङ्कास्पद र अस्वाभाविक काम गरे, त्यो उनीहरूले प्रश्न पार्लान् बा उनका कार्यकर्ताहरूले त अब हामीलाई हप्की धप्की गर्ने, धम्क्याउने, नचाहिँदो बोल्छ भन्ने भन्थे। अब उनीहरू के भन्छन्? मैले त करिब करिब अब हाम्रो देशको अवस्था बृहत्तर नेपाल र नेपालीको पक्षमा छैन भन्ने कुरामा मेरो निष्कर्ष जस्तै भएको छ। म यस्तोमा अब त्यत्रो बढी चिन्तित पनि हुन्न।
सिके राउतसँगको 11 बुदे सहमति 81 भयो, हठात भयो भनेर थाहा नै नदिकन भयो भनेर भनियो। खास यो भित्रको रहस्य के होला?
हठात 81 भएको हामीलाई लागेको मात्रै हो। अघिल्लो दिन अदालतले निर्णय गरेको छ, भोलिपल्ट राजनीतिक सहमति गरेको छ सरकारले। यो हठातै भएको छैन। यसलाई पक्राउदेखि सिके राउतलाई नेपालमा ल्याउनेदेखि नै मलाई लाग्छ यो बाटो तय भएको छ। अब हामीलाई हठात लाग्नु हाम्रो कुरा हो
सिके राउतले के पृथकतावादी गतिविधि, देशद्रोही गतिविधि छाडेकै हो त?
होइन। अब त्यो देशद्रोही यिनीहरूले भनेको हामीले भनेको होइन। मान्छेलाई लागेका कुराहरू आफ्नो हिसाबले गर्न पाउँछ, भन्न पाउँछ। त्यसलाई जस्तो हामीलाई नै पनि के के भनेर किनार लाउँछन् त यिनीहरू होइन। अब यो चाहिँ यिनीहरूको शैली हो, हाम्रो शैली होइन। आफूलाई मनमा लागेका कुरा, आफ्ना विचार, चाहना, आकाङ्क्षा कसैले पनि व्यक्त गर्न सक्छ, पाउँछ। तर अर्कालाई असर नपर्ने गरी, मुलुकको अविभाज्यता चाहिँ खण्डित नहुने गरी मात्रै त्यो कुरा गर्न पाइन्छ। अब सिके राउतको चाहिँ शैली, अभिव्यक्ति, उनको आगमन प्रक्रिया, उनलाई विदेशीहरूले दिने पुठ, ती जम्मै अपाच्य थिए। तर अब सरकारले ती नै लगेर ल्याप्चे लगाइदियो। तिनका कार्यकर्ताहरू मस्त निन्द्रामा सुतेर बसिरहेका छन् कुम्भकर्ण जस्तो। अब हामी दुईजना तिनजना कराएर अब केही पनि हुँदैन यसमा।
यो सहमति जसरी भयो नि, नेकपाभित्र नै असन्तुष्ट व्यक्त गर्ने नेताहरू धेरै भइसके, खास अरू नेताहरूलाई थाहा नै नदिकन सहमति भयो भनेर नेताहरूले आलोचना गरेको पनि छन् नि।
त्यस्तो हो भने त्यसलाई औपचारिक रूपमा दर्ज गराउनु पर्ने पार्टी यो रोदन हो। यो पद नपाउनेहरूको, मूल प्रवाहमा नरहेकाहरूको रोदन मात्रै हो यो। त्यस्तो त हामी नै गरिरहेछौँ नि।
त्यतिको त मै गरिरहेको छु नि त, मबाट त केही पनि भएको छैन त, किनभने म गर्न सक्ने ठाउँमा छैन। म न सङ्गठनमा छु न म चाहिँ जनताहरूको बिचमा यो विषय लिएर जान सक्ने अवस्थामा छु, एक्लै छु, म केही गर्न सक्दिनँ। उल्टो मलाई कुटुम्ला मार्नुला जस्तो गरेको हुनाले म अझ निम्सरो भएर हिँड्नु परिरहेछ समाजमा। उनीहरूको अवस्था त्यो छैन नि त। यदि असन्तुष्टि हो भने तुरुन्त पार्टीको बैठक बोलाउनु पर्यो, पार्टीभित्र यो कुरालाई दर्ज गराउनु पर्यो, त्यसको पो अर्थ हुन्छ त। कोही मान्छे कहीँ गएर रोयो भन्दैमा, देउरालीमा गएर एउटा रुन्चे रोयो भन्दैमा गाएको हुन्छ र? हुँदैन नि। गाउनको लागि त त्यसका ताल सुर सम्पूर्ण मञ्च व्यवस्थापन हुनु पर्यो, त्यहाँ गएर गाएको पो गाएको हुन्छ। हाम्रा कति दिदीबहिनी दाजुभाइहरू जङ्गलमा भिरपाखा जाँदाखेरि कति राम्रो स्वर छ, कति मिठो गाउँछन् त उनीहरू, तर उनीहरूले नेपाल आइडियल पाएका छन् त? पाएका छैनन्। त्यस कारण यिनीहरूले यसरी बरको डाँडामा बसेर रुँदैमा यिनीहरूले विरोध गरे, अझ थप बार्गेनिङ गरेर अझ ठुलो मन्त्रालय पड्काउने षड्यन्त्र पो हो कि। म सुन्दै थिएँ यो वार्ता टोलीमा, यो वार्ता टोली भनेर जो यिनीहरूले बनाएको थिए त्यसको संयोजक चाहिँ अब आउने क्याबिनेटमा मन्त्री हुने अरे भन्ने म सुन्दै थिएँ। त्यो मन्त्रीमा त्यो जाने भयो, म जान पाइनँ भनेर पो रोइरहेका हुन् कि यी रुन्चेहरू। त्यस कारणले यसको कुनै अर्थ छैन। मुख्य कुरा के भने बेला बित्दै गएको छ, हामीलाई देखेर हाँस्नेहरू अब रुन्छन् होला। त्यो दिन अब नेपाल र नेपालीको घर आँगनमा आयो। लोकतन्त्र भनेर यिनीहरू नाच्थे, अब नाचुन्।
सत्तारूढ दलका नेता भीम रावलले त यो सहमति दुई देश बीचमा भएको सहमति जस्तो देखिएको छ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
के गर्नु भनेर बाबु, भनेर के गर्ने? यो यस्तो भएको छ, उस्तो छ, सिके राउत भनेको यस्तो हो उस्तो हो म भनौँला। खगेन्द्र सौरला पनि भनेका रहेछन् नि त, यी ओली सरहरूकै योजनामा सिके राउतहरू आएका हुन् भनेर। तर उनै खगेन्द्र सर फेरि रक्सोलमा गएर मधेसीसँग लाइन लागेर पहाडेको अत्याचार हो यो भन्थे। अब यो के को अत्याचार हो त फेरि? त्यसकारण भन्नु गौण कुरा हो क्या। जसले जे पनि भन्छ नि, म पनि जे पनि भन्छु। मैले 2000 अन्तर्वार्ता दिइसकेँ, के भयो त? केही पनि भएन। झन् मुलुक चाहिँ अप्ठ्यारोमा गइरहेछ, मुलुकीले झन् शासन दुःख पाइराखेका छन्।
त्यसो भए यो सङ्केत भनेको शुभ सङ्केत हो अथवा अशुभ सङ्केत हो? मुलुक द्वन्द्वमा धकेलिने सङ्केत हो अथवा मुलुकले एउटा सही दिशा केन्द्रित गर्ने राजनीति पक्रेको हो?
होइन, यो त सिधै सिक्किमको बाटोमा गयो नि, जनमत सङ्ग्रहको बाटोमा गयो। जनमत सङ्ग्रहको बाटोमा गइसकेपछि सिक्किममा के भयो त? 32 मध्ये 30 प्रतिनिधिहरूले सिक्किमलाई भारतमा विलय गर्नेतर्फ चाहिँ भर्डिक्ट दिए, सिक्किमको अस्तित्व सिद्धियो। अब यहाँ पनि जनमत सङ्ग्रहमा जाने भन्ने छ। जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रह गएपछि 51% जनसङ्ख्या मधेसीको भन्ने मधेसवादी दलहरूको कुरा छ। 51%ले मत दिने हो। त्यसपछि के हुन्छ त्यो म भन्दिनँ, यिनीहरू नै भनुन्। मोडल यो सिक्किमको हो।
त्यसो भए जनमत सङ्ग्रह जुन हुने भनिएको छ त्योबाट नेपाल अब टुक्रिन्छ?
त्यो म किन भन्नु पर्यो? त्यो यिनीहरूले नै भन्नु न, टुक्रिँदै टुक्रिँदैन, यो गणतन्त्र हो, कम्युनिजम हो, समाजवाद हो भन्थे होइन यिनीहरू। यिनीहरूले नै पुष्टि गर्नु न, यो मैले किन भन्नु पर्यो? मैले त खालि एउटा सिनारियो देखाइदिने हो। मुलुक देश यो जनमत सङ्ग्रहमा जाने यो कुराले, यो सम्झौताले त्यो गरेको छ। सिके राउतले सिटी हलमा नेपालीमा आफ्नो भाषण व्यक्त गरेका छन्। यसलाई स्वागत गर्ने विमलेन्द्र निधिले हिन्दीमा गरेका छन् र उनीहरूले उनीहरूको भन्दा पनि चर्को स्वरमा भनेका छन् कि यो एकदम ठिक भएको छ भनेर। अब प्रचण्ड र ओलीले त गरेकै छन्, अरू त्यहाँ रमितै बसेका छन्। यति हो कुरा। अब मैले
त्यसो भए जनमत सङ्ग्रहमा जान्छ देश।
जनमत सङ्ग्रह जान त्यहाँ अब कहाँ जान्छ त्यो म भन्न सक्दिनँ, किन नेपालका राजनीतिक दलहरू बेइमानी छन्, जे गर्छन् त्यो भन्दैनन्, जे भन्छन् त्यो गर्दैनन्। राजनीति भनेकै पनि त्यस्तै हुन्छ भन्ने छ, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिन्छ भन्ने छ। त्यसकारण उनीहरूले के गर्छन् त्यो त हामी हेर्छौँ। गर्न त यिनीहरू चाहिँ सर्वहाराको राज्य ल्याउँछौँ भन्थे नि त प्रचण्डहरू, केपी ओलीहरू नै नौलो जनवादी क्रान्ति भन्थे। अब योभन्दा राम्रो व्यवस्थै हुँदैन भन्नेमा उनीहरू अहिले आइराखेका छन्। हामीले भनेर के हुन्छ यसमा?
अब एकचोटि म सहमतिको पहिलो बुँदालाई सरसर्ती निहाल्छु सर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो भनिएको छ। यो त शाश्वत होइन र? यो भन्ने बुँदामा लेख्ने कुरा हो अथवा के हो?
होइन, अब 2 र 4 मा के छ त्यति मात्रै हेर्नु, अरू पर्नै पर्दैन। 2 बुँदामा जे छ, 4 बुँदामा जे छ, यो सम्झौतामा हामीले हेर्ने त्यो 2 र 4 मात्रै हुन्। यी अरू सबै बाहुनले पुराण सुनाए जस्तै हो, बाहुनले पुराण सुनाएर केही पनि हुँदैन।
दुईको अलिकति म अंश पढ्न चाहन्छु। देशको कतिपय स्थानमा रहेको असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेको
हो, के हो त जनअभिमत भनेको के हो त? आम निर्वाचनद्वारा आफ्ना प्रतिनिधि मार्फत आफ्ना विषयहरू हाउसमा ल्याउने, छलफल गर्ने आशय भएदेखि आवधिक निर्वाचनमा आफ्ना भावनाहरूद्वारा संविधान संशोधनको प्रक्रियाद्वारा जे अभाव भइरहेछन् त्यो परिपूर्ति गर्ने भन्ने कुरा एउटा हुन्छ। यहाँ त अभिमतको कुरा छ। त्यो अभिमत भने के हो त? अभिमत कसरी लिने त? के को लागि लिने अभिमत? सङ्घीय प्रणालीमा हामी गइसकेका छौँ। केन्द्र र चाहिँ प्रदेशका अधिकारहरू निर्दिष्ट छन्। केन्द्रलाई यो यो राख्ने, प्रदेशमा यो यो जाने भन्ने कुरा निर्दिष्ट छ। तीन तहको संरचना हामीले बनाइसकेका छौँ। संसारकै सबभन्दा महँगो संविधान सभाद्वारा यो संविधानको निर्माण गरेको छ। संविधान सभा सबभन्दा शक्तिशाली हुन्छ भन्ने छ संविधान निर्माण गर्दा। अब यो अभिमत भन्ने चाहिँ के हो त फेरि? भोलि लिम्बुवानले अभिमत माग्ला, दिने कि नदिने? खसान प्रदेशले माग्छ माथि कर्णाली भेगमा, दिने कि नदिने? काठमाडौँका आदिवासी नेवारहरूले माग्छन्, दिने कि नदिने त? हामीलाई पनि अभिमत चाहियो भन्छन्, दिने कि नदिने त?
त्यसो भए देश अनुकूल छैन यो सहमति।
होइन, त्यो म किन भन्नु पर्यो बाबु? अनुकूल प्रतिकूल मलाई कुटिहाल्छन् नि बाटामा यिनीहरूले। हामीले गरेको ऐतिहासिक सम्मेलनको त खिल्ली उडाउने भन्छन् नि तिनीहरूले, हामीलाई बाटामा हिँड्न दिन्छन् त? अहिले मलाई घरबाट ननिस्किनु, विचार गरेर हिँड्नु भन्न थालिसके मान्छेहरूले। यिनीहरू मनपरी गर्ने, मनपरी गऱ्यो भने हामीले घरबाट ननिस्किनु पर्ने। यिनको लोकतन्त्र यस्तै हो, यही हो लोकतन्त्र भनेको। अब यसमा पनि हामी बोलौँ, भोलि जनकपुर जान नपाइएला, भोलि घरबाट निस्किन नपाइएला, एयरपोर्ट जान नपाइएला, के गर्ने त हामीले? हामी त्यो भन्दैनौँ।
अब जनताहरूले यो सहमतिलाई राम्रो तरिकाले निहाल्न सकेका छन् अथवा यो प्रति कस्तो देखिएका छन्?
उनीहरूलाई त एकदम राम्रो लागेको होला नि त, खोइ एउटा पनि रत्न पार्कमा जुलुस निस्केन त, खै एकजना मान्छेले पनि होइन भनेन त, खै मलाई मात्रै राम्रो लागेन, भीमरावल र मैले मात्रै राम्रो लागेन, राम्रो लागेन भनेर अब यो देश बच्छ त? अधिकांश मान्छेलाई त उनीहरू चट्ट अमन चैन रातभरि निदायो होला यिनीहरू। हामी दुईजनाले मात्रै यो देश थामिन्छ त? अब यत्र यत्र क्रान्तिकारीहरू, देशभक्तहरू 50 चोटि चाहिँ मन्त्री प्रधानमन्त्री हुनेहरू कहाँ छन् त तिनीहरू अहिले? उनीहरूले मन्त्री प्रधानमन्त्री यही देशमा हुनुपर्छ होला नि त। अनि यही देश विचलित भयो भने उनीहरू कहाँ कहाँ मन्त्री प्रधानमन्त्री हुन्छन् त यिनीहरू? तर तिनीहरूलाई मतलब छैन। अनि भीमरावल र म मात्रै दुईजना मात्रै बोलेर यो देश रहन्छ त? अब
हिजो जसरी सरकार पक्षले नै एउटा सिके राउतलाई पृथकतावादी गतिविधि गरेको भनेर जेल चलान गर्यो अथवा निगरानीमा राखेको थियो, आज उनै व्यक्तिलाई यति सहजताका साथ सहमति गरेको छ। योमा हामीले धेरै शङ्का गर्नुपर्ने त अवस्था आएको छ।
शङ्का गरेकै छैन हामीले, यस्तो आएछ मात्रै भनेको छ बाबु, शङ्का कहाँ गरेको छ र? अघि मैले भने नि यस्तो भन्छन्, यिनै शङ्का गर्थे, यो चाहिँ फलानाले गरेको यस्तो त्यस्तो भन्थे होइन, यिनै भन्थे होइन। हामीले त भनेको थिएन नि। हामीले त जनसमुदायमा उठेका असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्छ हामीले भनेको यति मात्रै थियो। अब त्यो सम्बोधन गर्ने नाममा उनीहरू यहाँ आइपुगे। यसमा 2 र 4 धारा चाहिँ अहिलेको संवैधानिक व्यवस्थाको प्रतिकूल भयो, हामीले यति मात्रै भनिरहेछ। यो संविधान फेरि हामीले बनाएको होइन, यिनीहरूले नै बनाएको। यिनीहरूले बनाएको संविधानको परिपालना यिनीहरू नै गर्दैनन् भने अनि यो यही हो त सम्झौता भनेको, यही हो क्रान्ति भनेको, यही लोकतन्त्र भनेको यही छ। त्यो मात्रै हामीले भनिरहेको छौँ, योभन्दा बढी हामी भन्न सक्दैनौँ, किनभने हामीलाई पनि सुरक्षा चाहिन्छ, हामीले पनि बाँच्नुपर्छ।
होइन, यहाँहरू त बोल्नु पर्यो नि, जनतालाई सचेत गराउनु पर्यो।
यहाँभन्दा कति बोल्ने त बाबु, यहाँभन्दा कति बोल्ने? यति पनि बोल्छन् त अहिले। यत्र यत्र क्रान्तिकारीहरू छन्, यिनीहरू जनयुद्ध भन्थे, राष्ट्रियता भन्थे, सुरुङ युद्ध भन्थे, एउटा चरो करायो त बागबजारमा। भोलि त मै राखेको छु नि त अझै पनि। तर म एउटाले बोलेर केसम्म होला भन्ने कुरा हो। किन मैले नबोलेको नि फेरि भनिहाल्ने, जसले 2000 अन्तर्वार्ता दियो 20 वर्षको दौरानमा, त्यहाँभन्दा कति बोल्ने हो? अब त छाती यसो गरेर उगार्न मात्रै बाँकी छ, ठाउँ ठाउँबाट धम्की आउँछ।
सरले बेला बेलामा भनिरहनुहुन्थ्यो हामी इतिहासको लगभग लगभग अन्तिम कालखण्डमा छौँ भनेर भन्नुभएको हो। साँच्चीकै सरले भनेको
कतिको मिल्यो त बाबु, ल हेर त भन त, हो कि होइन? मैले यही भनेको हो नि यो कुरा, इतिहासको अन्तिम क्षणमा यो देश आएको छ। मैले यो भन्न थालेको 5 वर्ष भइसक्यो। एकजना मान्छेले यो हो रहेछ भाइ भनेन नि त, सुरेन्द्रै केसी उस्तो मात्रै भन्छ त यिनीहरू त। ल त्यसो भने तिमीहरू पनि ठिक गरी खाऊ नि त भन्दै अब मैले खाऊ, मैले आफ्नो इतिहासमा रेकर्ड राखिदिएको छु, म के चाहन्छु यो देशमा भनेर। तिमीहरू के चाहँदा रहेछौ भनेको तिमीहरूको व्यवहारबाट देखिएको छ। बाँकी त भोलिको पिँढीले हेर्छ नि त, पुर्खाले कति गरेर यो देश बनायो होइन। अब थामी खान हामी सक्दैनौँ भने यो दोष पृथ्वीनारायण शाहलाई गाली गरेर हुन्छ र?
यही कारण पृथ्वीनारायण शाहले कडा नीति ल्याएर यो देश बनाइदिएको हो नि त। अब के घोच्ने लगेर बुझ्दैनौ? पृथ्वीनारायण शाहकै चाहिँ तस्बिरमा गएर चाहिँ थुक्छ, पृथ्वीनारायण शाहको शालिग ढाल्छ, नयाँ शालिग बनाए पनि त हुन्छ, त्यही शालिग ढालेर चाहिँ नयाँ शालिग आफ्नो शालिग बनाउनु पर्ने के अर्थ छ? अलिक परतिर त्योभन्दा राम्रो शालिग सिंहमरमरको बनाए हुँदैन? यही ढाल्ने अनि ती बनाउने भन्छ। यसको मतलब त हामी यो देश तोड्छौँ, नयाँ अस्तित्व बनाउँछौँ भन्ने नै त हो।
फेरि सरमा म चार बुँदामा केन्द्रित हुन चाहन्छु। तराई मधेस लगायत समग्र राष्ट्रको जनतालाई राजनीतिक, आर्थिक तथा सामाजिक दृष्टिले अधिकार सम्पन्न तुल्याउन र तराई मधेस लगायत समग्र देशको विकासलाई द्रुत गतिमा अघि बढाउन प्रतिबद्ध छौँ। त्यसैगरी संविधान प्रदत्त नेपाली जनताको सार्वभौम अधिकार, स्वतन्त्रता र सुशासनको अधिकारलाई आत्मसात गर्न र तराई मधेस लगायत समग्र देशको सुशासन कायम गर्न समानता र समाजवादतर्फ अग्रसर हुन प्रतिबद्ध छौँ भनेको छ
यो हुबहु छैन, यो कुन चाहिँ पत्रिका हो यसले मिसकोट गरिरहेछ, त्यस्तो छैन त्यहाँ,
चार बुँदामा।
त्यो छैन त्यहाँ। यहाँबाट महत्त्वपूर्ण अंशहरू हटाइएको छ। स्वशासन स्वायत्तता भन्ने पनि छ त्यहाँ, त्यसको ओरिजिनल कपी छ मसँग। यसरी योजनाबद्ध उनीहरू देशको विपक्षमा जान्छन् भने अनि म एउटाले र भीमरावले यो देश थामेर थामिन्छ? अब खाऊ भाइ, के भन्ने त अब हामीले?
त्यसो भए अबको बाटो के हो त सर?
अब बाटो त अब हामीले भनेर हुँदैन, कोही मान्दैन नि त हाम्रो कुरा। सिम्पल कुरा के छ भने संविधान अनुसार गर्नुपर्छ सबैले, सिम्पल कुरा चाहिँ होइन भने यसरी जथाभावी गर्न पाइँदैन। यही हो कुरा हामीले भन्ने। अब यो भन्यो भने अब शान्ति नचाहने, सम्झौताको प्रक्रियामा आउनु नचाहने तत्त्वहरू, प्रतिक्रियावादी प्रतिक्रान्तिकारी तत्त्व भन्ने होला फेरि खड्गौलीले। अब के भन्ने हामीले? उनका कार्यकर्ता सुतेर बस्छन्, हामीलाई कुट्न आउँछन्। हामीले भन्न सक्ने कुरा यति मात्रै छ। यही नै कति उनीहरूलाई मन परेन होला फेरि त्यहाँ, के उपाय छ त अब?
प्रमुख प्रतिपक्ष कङ्ग्रेसले भरि यसलाई स्वागत गरेको छ नि सर।
किन गर्दैन त? उनीहरूको त लाइनै हो नि त यो। हिजैदेखि नेपाली काङ्ग्रेसमाथि राष्ट्रियताको प्रश्नमा कत्रो आलोचना थियो त नेपाली समाजमा। अब अहिले सिके राउतले सिटी हलमा नेपालीमा धारा प्रवाह भाषण गरिरहेछ, विमलेन्द्र निधिले हिन्दीमा यसको स्वागत गरिरहेछन्। के चाहँदा रहेछन् विमलेन्द्र निधि, के चाहँदो रहेछ नेपाली काङ्ग्रेस भन्ने कुरा प्रष्ट भएन। योले त के देखियो भनेदेखि यो केपी ओली र खड्ग ओली भन्नेलाई यतिको लागि त्यहाँ पुर्याएको रहेछ भन्ने नै देखिन्छ। किनभने यिनीहरू हिजो आशंका गर्थे त्यो नाकाबन्दी नै पनि नक्कली राष्ट्रियता खडा गरेर दुई तिहाईको मधेसीको पनि समर्थन छ यसमा, सम्पूर्ण मधेसीको समर्थन छ यसमा, राजपाको पनि छ, उपेन्द्र यादव त यसमा सरकारमै छन्। अब यो सिके राउत भन्ने पनि आएपछि त कुरा मिल्यो नि त।
भनेपछि यो सबै सुनियोजित थियो।
त्यसले बाबु किन कुटाउने कुराहरू छ तिमीहरू हामीलाई, यस्तो नगर न। सुनियोजित अनियोजित यो हामीले भन्यो भने यिनीहरू सहँदैनन्। सिनारियो मात्रै देखाइदिँदाखेरि पनि हामीलाई मारौँला जस्तो गर्छ होइन यिनीहरू। हामी रहेन यो शब्द पनि रहने हो, हामी नै नरहे अनि यो देश मृत हुँदैन भोलि। त्यस कारण हामीलाई अहिले बाँच्न दिउँ, सुनियोजित अनियोजित पनि नजाउँ। मान्छेले आशंका त गरे नि, जस्तो यो कुरा केपी ओलीले नै अस्ति एक ठाउँमा के भन्यो भने नाकाबन्दी विरुद्ध राष्ट्रियताको खडा गर्यो केपी ओलीले र चुनावी प्रतिफल पायो भन्छन् यहाँका विज्ञहरू, यिनीहरू मूर्ख हुन्, त्यो कुरै होइन भन्दैछन् केपी ओली। हामी केपी ओलीमा राष्ट्रियताको धार देखेर केपी ओलीको पछि लाग्यौँ र दुई तिहाईमा पुर्यायौँ। उनी यो सब केही पनि होइन भन्छन् भने अब बलै गरिकन केपी ओली राष्ट्रवादी हामीले किन भन्नु पर्यो? उनले नै अस्वीकार गरिसके त्यो कुरा। ठिक छ, त्यसो भने यहीँ आएर गर त। अब बाँकी कुरा तिनका कार्यकर्ताले भन्ने हो, त्यहाँ भाग खाने भागेहरूले भन्ने हो। के नाममा उनीहरू त्यहाँ बसेर भान्सा खाइरहेछन् जबकि देश यति कमजोर भएर गइरहेछ? त यो कुरा त हामीले भन्ने होइन नि त, उनीहरूले भन्ने हो। हामीले भन्न सक्ने कुरा यति मात्रै हो। फलानो तिलानो उनीहरू जस्तो प्रतिक्रियावादी यथास्थितिवादी फलानो भन्न थाल्यो भने त मारिहाल्छन् उनीहरूले त। उनीहरूले त हामीलाई अब उनीहरूको डकुमेन्टमै लेखिसके, यथास्थिति प्रतिक्रियावादीहरूले हाम्रो क्रान्तिको रुझानलाई अवरुद्ध गर्न खोजिरहेछन् भनिरहेछन् उनीहरूको कार्यपत्रमै।
नेतृत्वबाट देखिएको यस्तो लापरवाहीले साँच्चीकै भन्नुपर्दा देशलाई कमजोर बनाएको छ भनेर भनिरहनु भएको छ। यो अवस्थाले
कसो क्या बाबु यो बकाइ।
नेतृत्वबाट साँच्चीकै भन्नुपर्दा जनमतको अपमान गरिएको देखियो नि सर। यसले अब जनताहरू उर्लिनेछन् भोलिको दिनमा, अथवा जनआक्रोश बढेर यो नेतृत्वमा एउटा प्रश्न चिन्ह खडा हुनेछ।
खोइ त भनेको हाम्रा पालामा सिक्किमको कुरा भयो, प्यालेस्टाइनको कुरा भयो, लेबनानको कुरा भयो, अफगानिस्तानमाथि रुसी हस्तक्षेप भयो भने हामी सडकमा उत्रिन्थ्यौँ। अब अहिले त 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, भ्रष्टाचारको अहडा विद्यार्थी युनियन छ, युवाहरू नै मृत र लास भए लाचार भएपछि अझ कति त चाहिँ युवा नेतृत्वबाट आएकाहरू गुवा गुवा चाहिँ पर्दामा गएर रुन्छन्। रोएर समस्याको समाधान हुँदैन भनेर हामीलाई त त्यस्तो सिकाउँथे। त्यही पार्टीमा काम गर्ने हामी पछिका कार्यकर्ताहरू रोएर समस्याको समाधान गर्न खोज्छन्। पद दियो भने एउटा कुरा भन्छन्, पद दिएन भने अर्को कुरा भन्छन्। सिङ्गो पङ्क्ति चाहिँ उपभोक्तावादी, अवसरवादी र भ्रष्टाचारी भएर गएपछि त त्यो मुलुकले त कहिले पनि बाटो लिँदैन नि त। अहिले लगातार भइरहेको कुरा त्यही हो र हामीले त्यतातिर चाहिँ सतर्क गराउनु खोजेको, उनीहरूले हामीलाई नै तारो बनाए, हामीलाई नै उनीहरूले निषेध गरे। सबैको चाहना त्यही हो भने अब हामी, मैले भने नि भीमरावल र मैले कराएर दुईजना कराएर केही हुँदैन। भीमरावलाई सिधै मन्त्री नपाएको प्रतिक्रिया भन्छन्, सुरेन्द्र केसी राजदूत हुन नपाएको प्रतिक्रिया भन्छन्। भोग त्यसो भने तिमीहरू नै राजदूत हौ, तिमीहरू नै मन्त्री हौ, तिमीहरू आफ्ना स्वास्नी छोराछोरी भान्जा भान्जीहरूलाई बनाऊ, फल भोग। हामीले भन्न सक्ने कुरा यति मात्रै हो
आफ्नो नेतृत्व पङ्क्तिबाट गरिएको सहमतिलाई भीम रावलले किन असन्तुष्टि व्यक्त गरेका होलान्?
होइन। अब भनिहाल्ने नि, अब उनले त अब मलाई पनि लागेको कुरा त त्यही नै हो, किनभने धेरैचोटि मन्त्री हुने मध्ये भीम रावल पनि छन्। त्यहाँ हुँदा उनी एकपल्ट पनि उनले यस्तो कुरा गरेको हामीलाई थाहा छैन। अब अहिले चर्का चर्का कुरा गरिरहेछन्, तलबाट मान्छेहरू हाँसिराखेका छन्, पद पाएन करायो भन्छन्। तर कमसेकम उनले यो चेतना जागरण त ल्याइदिएका छन्। मैले नै पनि उनकै कुरा सुनेर जागरुक भएँ, यो सम्झौतामा के कुरा परेको रहेछ भनेर। उनको कुरा नसुनेको भए सायद म पनि सुतेर बस्थेँ होला। यति त गरेँ नि त, जुन त्यहाँभित्रका मान्छेले, अरूले गरेनन्, क्रान्तिकारीहरूले। एमाले त संशोधनवादी धारको होइन त, माओवादी भन्ने त जनयुद्ध सुरुङ युद्ध गर्ने, रिमोटबाट नचल्ने क्रान्तिकारी पार्टी होइन माओवादी, त्यहीँ छ त। खोइ त एक शब्द पनि बोल्दैन त। हिजो बाबुरामलाई त रको एजेन्ट भनेर कसरी धुत्कार्थे त यिनीहरू। अब यो चाहिँ के को एजेन्ट नि फेरि? त्यसकारण भाइ यस्तो खालको कुरा नगरौँ बरु।
नारायण काजी श्रेष्ठले पनि अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ।
अब असन्तुष्टि व्यक्त गरेर के गर्ने? अब उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुभएको छ, उहाँकै गुटको शिक्षा मन्त्री छ, सबभन्दा ठुलो भ्रष्टाचार त्यही मन्त्रालयबाट भएको भन्ने छ। अनि यो सबै पब्लिक सिम्पेथीको लागि भनेको हो कि के चाहिँ यिनीहरूले गरेकोलाई मान्ने कि भनेकोलाई मान्ने? म त गरेकोलाई मान्नुपर्छ भन्ने परेँ। यिनीहरूको गराइ कहिले पनि भने जस्तो छैन। कतिचोटि परराष्ट्र मन्त्री भएका छन्, मन्त्री भएका छन्, राज्यको ढुकुटी दोहन गर्नेमा यिनको पनि कम हात छैन। गरिबका छोराछोरीले अहिले पनि एउटा सुई पाउँदैनन्। वीर अस्पतालमा भिआइपी लन्च 5 कोठाको रहेछ, 29 वर्षदेखि त्यहाँ एउटा पनि भिआइपी ट्रिटमेन्ट गर्न गएको छैन। गरिबका छोराछोरीले कुवा कराउँदै कोरिडोरमा सुत्केरी हुनुपर्छ। नारायण काजी त्यो बेला कहाँ छन् त? त्यस कारणले यी सब बेतुकी राजनीतिक कुरा हो, योबाट केही पनि परिणाम आउँदैन। यिनीहरूले आफ्नो बाटो बिराइसकेको छ, यिनीहरूले आफ्नो विश्वास गुमाइसकेका छन्। तर नेपाली जनता पटक पटक यिनकैपट्टि भोट हालिदिन्छन्, यिनलाई नै नेता हिरो बनाउँछन् भने सुरेन्द्र केसी एउटाले भनेर अब केही पनि हुँदैन।
यो सहमतिमा अन्तर्राष्ट्रिय छाया परेको देख्नुहुन्छ सर तपाईँ?
होइन, अन्तर्राष्ट्रिय छाया यसैमा भन्दा पनि सिके राउतलाई अब यिनी कता अमेरिकातिर जागिर खान्थे भन्ने म सुन्छु होइन। के यिनी भयो त्यहाँबाट फर्केर यहाँ आए, फर्केर आएपछि यिनले यो नेपाल र नेपालीलाई एकदमै तुच्छ शब्दमा गाली गर्ने यस्तो शैली देखाए, अनि अर्कै राज्य बनाउँछु भन्ने कुरा गरे। यिनीहरूले जेलमा लगेर राखे। जेलमा यिनीहरूलाई राखेपछि युरोपेली युनियनको राजदूत पो पहिलोचोटि भेट्न जान्छन् त यिनलाई त। एउटा बन्दीलाई जेलमा राजदूतले किन भेट्न जानुपर्ने? विदेशी छाया त देखियो नि त। त्यो चिज अहिले यहाँ आइपुगिराखेको छ। अब यी सबै योजनाबद्ध हुन्, क्रमबद्ध हुन्, के हुन् त्यो त मैले भन्न सक्ने कुरा भएन, किन मसँग सूचना आउँदैन। रामबहादुर थापा बादलहरूसँग सूचना हुन्छ। अब उनीहरू यस्तो खालको सम्झौतामा ल्याप्चे ठोकेर हिँड्छन्, हाम्रो हातमा त केही छैन नि त। तर हामीले भन्ने कुरा यति मात्रै हो कि यो कुरा संवैधानिक दायराभित्र रहेर गरिएको छैन, राष्ट्रियतासँग जोडिएको कुरा पनि यो छ। कतिपय कुराहरू 2/3 भन्दा कमले गर्न नपाइने व्यवस्था पनि छ क्यारे यही संविधानमा पनि। हुन त 47 सालको संविधानमा यो भएको हुनाले नै यिनीहरूले त्यसलाई चाहिँ जनयुद्धको आगो लगाएर सल्काएको भन्ने पनि छ झन् चाहिँ। तर अब यसरी जथाभावी संविधान चाहिँ संशोधन नगरिकन स्वायत्तताको कुरा, स्वशासनको कुरा, जनमतको कुरा कहाँ गर्न पाउँछ वैधानिक सरकारले? पाउँदैन नि।
तर प्रमुख प्रतिपक्ष होस्, अब सत्ता पक्ष दुई तिहाई त यिनीहरू नै भइहाले, त्यसमा 55 त जोडी छन्, हस्बेन्ड वाइफ नै छन् त्यहाँ, त्यो कुनै हाउसको रूपमा नै छैन, त्यो एउटा घरेलु कमिटीको रूपमा छ त्यो। नेता एउटाले भन्दै अब अहिले पनि न केन्द्रीय कमिटी छ, न पोलिट ब्युरो छ, न केही छ, सचिवालय छ त्यहाँ 9 जना, तिनै 9 जनाले पुरै देशलाई चाहिँ हल्लाइदिएका छन्। यो त कुनै शासन गर्ने तरिका होइन नि यो। अब यिनका जो कार्यकर्ताहरू हुन् सबै स्वार्थले गर्दाखेरि मूर्छित जस्तो छन् उनीहरू। अघि मैले भने भीमराव र सुरेन्द्र केसीले मात्रै यो देश अब थामेर थामिँदैन।
हिजो प्रचण्डले पनि त्यत्रो जनयुद्ध गरे, देशको सार्वभौमतामाथि कुनै पनि प्रश्न चिन्ह खडा हुन्न भनेर देशलाई जोगाउनको लागि निकै नै चर्को भाषण दिए, त्यस्तो अभिव्यक्ति दिए। उनले पनि मौनतम तरिकाले स्वीकार गरेको देखियो अथवा नेकपाभित्र नै सहमति भएको देखियो। यो के हुन्छ?
होइन, उनी त त्यहाँ मञ्चमा थिए होइन र, मौनताको कुरै आएन नि, त्यहाँ मञ्चमा थिए नि त होइन, पार्टी अध्यक्ष पनि हुनु होइन उनी, अनि उनीहरूले नै गरेको हो नि त यो।
थिए।
मौनता नमौनता भन्ने नै होइन, उनीहरूले नै गरेको कुरा हो यो। र प्रचण्डले हिजोको कुरा छोडेको दशक बितिसकेको छ अहिले। यो तरिकाले उनले हिजोका प्राप्तिहरूलाई गुमराहमा पार्ने खेल खेलेको। अब त्यहाँभित्रका स्वार्थी समूहले त्यो कुरा कहिले पनि बुझेनन्, जसले बुझे उनीहरू त्यहाँबाट बाहिरिए, देखिरहेछौँ हामी।
हिजै प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिमा विप्लव समूहलाई एकदमै आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। आफ्नो समूहलाई लुटेराको समूह भन्ने खालको अभिव्यक्ति दिएका थिए। हिजो बम पड्केको छ वसुन्धरामा, यसले के सङ्केत गर्छ सर?
अब लुटेराले त बमै त पड्काउँछ नि, उनीहरूलाई लुटेरा लाग्दो रहेछ। केपी ओलीलाई पनि त हिजो पञ्चायतले त्यो बेला डाका मुद्दा लगाएर 14 वर्ष जेल हालेको थियो। प्रचण्डलाई आतङ्ककारी भनेर शेरबहादुरले टाउकाको मूल्य तोकेका थिए। अब तिनीहरू आफ्नै साथीलाई लुटेरा भन्छन् भने यिनीहरूमाथि सहानुभूति सिवाय के व्यक्त गर्न सकिन्छ? भोलि हामीलाई नै लुटेरा समूहको भनेर चारखालमा लगेर कोचिदिएलान्। हिजो हामीलाई माओवादी भन्थे होइन, माओवादीले सामाजिक विषय उठाएको छ, आतङ्ककारी भन्नुहुन्न, त्यो राजनीतिक शक्ति हो हामीभन्दा, हामीलाई नै माओवादी भनिदिए। अब तिनै प्रचण्डले त्यो भन्नेसँगै गएर सरकार गठबन्धन गरिदिए। अब हामीले भनेर के हुन्छ त? यति साह्रो मान्छे निर्लज्ज हुन्छ भने
यो पनि ठिक, त्यो पनि ठिक, जे पनि ठिक भयो नि त।
अब के भन्ने होला? अब यिनीहरू चाहिँ यस्ता देखिएर उनीहरूले यो सबै कुरा धन्दाको रूपमा गरेको, आफ्ना छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि यस्तो गरेको, यस्ता आवाजहरूलाई दबाउनको लागि उनीहरू त्यहाँ पुगेका भन्ने देखिन्छ व्यवहारबाट। अब वास्तवमा उनीहरूले के चाहेको, के गर्न खोज्छन् यो त या उनीहरूले भन्न सक्ने भए, होइन भने अब हामीले परिणामबाट थाहा पाउने कुरा हुन्छ। आजसम्मको जुन चाहिँ रूप रङ हेर्दाखेरि त्यो भने जस्तो छैन, हामीले चाहे जस्तो छैन र उनीहरूले दावा गरे जस्तो पनि छैन। उनीहरू त सर्वहाराको राज्य भन्थे, सम्झौता होइन सङ्घर्ष गर्छौँ भन्थे, गरिबको राज्य कायम नहुँदासम्म हामी लडिरहन्छौँ भन्थे। अर्कोले नौलो जनवादी क्रान्ति भन्थ्यो, यसले 21औँ शताब्दीको जनयुद्ध भन्थ्यो। अब अहिले यी यस्तो चाहिँ यसलाई त यिनीहरू थाङ्ने व्यवस्था भन्थे हिजो, त्यही थाङ्ने व्यवस्थामा रतिएका छन् र देश र जनताको लागि लड्नेलाई लुटेरा भनिरहेछन् उनीहरूले। यही हो पिक्चर त। किनभने यस्तै तरिकाले हिजो उनीहरू लडेका थिए, यो लडाइँ देश र जनताको लागि हो भन्थे हिजो। उनीहरूले भन्दा चाहिँ साँच्चै देश र जनताको लागि भन्ने, अनि कुनै अरूले गर्दाखेरि चाहिँ लुटेरा भन्ने हुन पुग्यो भने त राजनीतिक शब्दावलीमा पनि हेरफेर गर्नुपर्ने अवस्था आयो नि त। त्यसकारण यसरी भन्ने होइन राजनीतिक समस्यालाई। त्यसो भने त यसलाई नै पनि त हिजो उनीहरू राज्यद्रोही भन्थे होइन, विदेशी के के जाति भन्थे होइन नि सिके राउतलाई पनि यिनीहरू फेरि कहाँ गएर यिनीहरू घाँटी जोड्नु पुगे त त्यहाँ। राजनीतिमा त्यस्तो होइन, राजनीतिमा असहमति भएका विषयहरूलाई त्यही पनि प्रधानमन्त्री भनेको त अभिभावक हो, राज्यकै अभिभावक हुन्छ प्रधानमन्त्री, साझा हुन्छ त्यो पद। यो त केपी ओलीको सानो एउटा कोटरीले प्रधानमन्त्री भनेको हाम्रो मात्रै हो र यो देश भनेको हाम्रो मात्रै हो, अरू सबै चुप लाग, होइन भने देखाइदिन्छौँ भन्ने लाइनमा गइरहेछ यिनीहरू। यो त फाँसीवादी चिन्तन भयो। फाँसीवादको विरुद्धमा लड्न सिकाएको हामीलाई त केपी ओलीले नै हो फेरि। त्यसबाट हामी अझ हौसिएका प्रचण्डकै जनयुद्धहरूबाट हो। अब उनीहरू अहिले त्यो ठाउँमा गए, सँगैका साथीलाई लुटेरा पो भन्न थाले त गाँठे यिनीहरू त। यो कायदा ठिक छैन। बाँकी उनीहरूले विचार गर्ने हो, उनका लाचार कार्यकर्ताले सोच्ने हो। उनीहरूलाई त अझ रिस उठ्छ होला हाम्रो यो कुरा सुन्दा होइन। रिसले समस्याको समाधान हुँदैन, विचार गर्ने हो के भनिरहेछ सुरेन्द्र केसीले भनेर।
यता विप्लव समूहले बम पड्काइरहेका छन्, आक्रोश भएका छन्, यता सरकारले सिके राउतसँग सम्झौता गर्यो, फेरि रेशम चौधरीलाई आजीवन जेल चलान गरियो। यी तीन धारले अथवा धेरै देखिएका अनियमितताले गर्दा अबको 4 वर्षको सरकार पनि कुन अवस्थामा गुज्रिरहनेछ?
होइन, सरकार त गणितले निर्णय गर्ने हो, गणित यिनीहरूसँग छ। 2.5 वर्षपछि केपी ओलीले प्रधानमन्त्री पद प्रचण्डको लागि खाली गरिदिएनन् भने स्वतः यो विघटित हुन्छ। खाली गरिदियो भने यो 5 वर्ष जान्छ, होइन भने शेरबहादुर र प्रचण्ड समूहको सरकार बन्छ, मधेसी पनि ती जान्छन्, कुर्सी दिन्छ। सरकार भन्ने कुरा यति हो। अब हामीलाई चाहियो यो देशको चाहिँ एउटा भू अखण्डताको सुनिश्चितता, हामी नेपाली बिचको सामाजिक सद्भाव अझ बलियो, हामीलाई यति चाहियो। हाम्रा दाजुभाइले यो देशमा रोजगारी अवसर पाउनु पर्यो, निर्मला पन्तहरू बलात्कृत हुनु भएन र त्यो बलात्कार गर्नेहरूलाई अझ बढावा दिनु भएन। हामीलाई चाहिएको त यति छ। यो नहुँदासम्म हाम्रो आवाज यही हो। अब उनीहरू कहाँसम्म केसम्म गर्छन् त्यो उनीहरूको कुरा हो, उनीहरूले नै भन्छन् त्यो।
राज्यले विकास, समृद्धि र विभिन्न ठाउँका जुन जनताहरूलाई देखिएका गुनासोहरू त्यो समाधान गर्नतर्फ भन्दा पनि अरू नै कुरामा ख्याल गरेको अथवा त्यो कुरामा ध्यान नदिएर जनताहरूको मर्मलाई नबुझेर बाटो बिराएकै हो सर।
होइन, अब त्यो अलि ठुलो कुरा भयो, यति सानो चिजलाई त्यति ठुलो शब्दावली किन खर्च गर्नु पर्यो? खालि के भने यिनीहरूले 5-7 वटा कुरा गर्छु भनेको थिएन, खाल्डाखुल्टी, समयमा काम नगर्ने ठेकेदार, एनजिओलाई पारदर्शी बनाउने, सुनकाण्डको कुरा अनि मोटर सिन्डिकेटको कुरा यो नियन्त्रित गर्छु भनेको थिएँ, त्यति पनि गरेनन्। अब त्योभन्दा माथि त यिनीहरूले गर्ने भन्ने कुरै थिएन। मैले त डे वानमै भनेको थिएँ यहाँबाट केही पनि हुँदैन है बाबु भनेर। मलाई कुट्न बाहेक जम्मैले गरे यिनीहरूले, त्यो बेला जम्मै गरे यिनीहरूले ए यस्तो भनेर। अब अहिले त बोलाउनु भन्दा पनि बोल्दैन, अहिले फेरि लाचार के नसुने यस्तो गर्छन्, किन देखेँ आखिर त केही पनि भएन। सडक काठमाडौँको टालटुल गर्नलाई केले रोक्छ र? साधन स्रोतको केही पनि कमी होइन, पैसा यति छ हामीसँग कि अहिले पनि पुँजीगत खर्च 23% पनि भइरहेको छैन, 8-9 महिना बितिसक्यो, राष्ट्र ब्याङ्कमा पैसा ढुन्डी लागिरहेछ। तर अब यिनीहरू किनभने त्यो जम्मै ठेक्कापट्टा यिनीहरूको कार्यकर्ताले लिएको छ, ठेकेदारमध्ये एउटाको घरमा त यिनीहरू नै गएर बसेका छन् अरे भन्ने सुन्छु, त्यो पनि बल्ल बल्ल हामीले थाहा पायौँ होला। सबै सूचना त मान्छेलाई थाहा हुँदैन, कहाँ कहाँ के के यिनीहरूले गरिरहेछन् थाहा हुँदैन। त यति कुरा पनि किन नगरेको भाइ भनेको मात्रै कुरा हो हाम्रो। हामीले किन समाजवाद ल्याएनौ, किन चाहिँ वैज्ञानिक आविष्कार गरेनौ, किन लडाकु विमान ल्याएर ठुल्ठुलो, यो त भनेको थिएन नि हामीले। दाजुभाइ चाहिँ 1 करोड जति जनसङ्ख्या होला नेपालीहरूको अहिले देश बाहिर, कुल्ली कौवाडी गरेर बिचरा पेट पालिरहेछन्, त्यहीँबाट पठाएको रेमिटान्सबाट यिनीहरू यहाँ चिल्ला गाडी चढिरहेछन्। हामीले त बाबा राष्ट्रपतिको पदलाई यसरी विवादमा नल्याऊ, विलासीपूर्ण भन्ने मेसेज गयो नगर भन्दा हामीलाई नै तारो बनायो होइन। अब ठाउँ ठाउँमा लखेटिरहेछ नि त राष्ट्रपतिलाई। यो राम्रो कि हामीले भनेको कुरा राम्रो ल भन्नु त? यो त हामीले भनेको भन्दा त करोड गुणा नराम्रो, तर उनीहरूलाई ए राम्रो लागिरहेछ। हामीले त त्यो पदलाई विवादमा नल्याउ न मात्रै भनेको। यस्तो माग्ने देशको राष्ट्रपतिले कस्तो जीवनशैली अवलम्बन गर्ने त्यतातिर ध्यान दिउन मात्रै हो नि त हाम्रो भनाइ त। हाम्रो राष्ट्रपतिसँग कुनै दुश्मनी छ र भने हामी त कस्तो रेस्पेक्ट गर्छौँ त राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई त हामीले निर्वाचन गरेर त्यहाँ पठाएको छ। सुशासन देऊ न, तिम्रो बदनामी हुन्छ, अर्को निर्वाचनमा बढारिन्छौ भनेपछि त हामी त अझ यो पार्टीको पट्टि भन्ने देखिन्छ नि त त्यहाँबाट। तर उनीहरूले हामीलाई दुश्मन ठानेका छन्। अब यस्ता मान्छेको अगाडि त बोल्नुको के अर्थ छ? यो त चाहिँ के भने भैँसीको अगाडि बिन बजाए जस्तो हो। भैँसीको अगाडि बिन बजाएर कहिले दुध धेरै आउँछ र? उसलाई त घाँसै बढी दिनुपर्छ अनि मात्रै दुध धेरै आउँछ। त्यस्तै भयो,
सरसर्ती हेर्दा नेपालका जुनसुकै नेता, जुनसुकै राजनीतिक पार्टीहरू देशको हितको लागि गर्छु अथवा देशलाई समृद्धि बनाउँछु भनेर अभिव्यक्ति घोषणापत्रमा लेखे पनि बोले पनि त्यो साकार पार्न असफल देखिएका छन् अहिलेसम्म। नेपालको कुनै पनि नेताहरू राष्ट्रहित र राष्ट्रको पक्षमा देखिएनन् भन्दा के होला सर?
त्यही नै छ। हिजो एउटा, आज एउटा पत्रिकामा रिपोर्टिङ आइरहेछ, एउटा जँड्या लोग्ने र तिनकी लाचार श्रीमतीको बिचमा अनबन हुन्थ्यो, यताउता भइरहन्थ्यो, लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर छिमेकीले पनि उति याद दिँदैन थिए। एक दिन ठट्टै ठट्टामा त्यो जडाया पतिलाई अनायास ती लाचार पत्नीले कचिया प्रहार गरिन्। त्यस दिनको प्रहार चाहिँ दुर्भाग्यले यस्तो भइदियो, त्यसपछि त्यो मान्छे मऱ्यो र उनी अहिले 20 वर्ष जेल सजाय भोगिरहेछन्, छोराछोरी बिचल्लीमा परे। कुनै पनि लाचार श्रीमतीलाई आफ्नो श्रीमानको हत्या गर्ने मनसाय त हुँदैन होला, तर नियतिले उनलाई आज 20 वर्ष जेलमा पठाइदियो। यी नेताहरू पनि ती लाचार श्रीमती जस्तै जसले आफ्नो श्रीमानलाई अथाह माया गर्थिन्, यिनीहरू पनि आफ्नो देशलाई अथाह माया गर्छन् होला, म त्यसमा आशंका गर्न चाहन्न, तर हामीले परिणाम पाएनौँ, यो त हामीले भन्नै पर्छ। यो न्याय प्रणाली उपयुक्त भएन, यहाँ सामाजिक न्याय पनि मान्छेले पाएनन्, किन कम्युनिजमको लागि लडेका हुन् यिनीहरू। तर पुँजीमा एउटा सामान्य बोर्डर लाइन त बनाउनुपर्छ नि त, बढी कमाउनेले बढी तिर्नुपर्छ भन्ने त हुनुपर्छ नि त। संसारको सबभन्दा धनीमध्ये एक हाम्रा विनोद चौधरी छन्, तर सबैभन्दा थोरै कर तिर्नेमा उनकै नाम छ। यो के हो सम्म भन्न सक्दैनन् यिनीहरू भनेपछि यो देशभक्ति हो कि के कुरा हो यो? जस्तो एनसेलकै प्रकरणमा स्वयं बाबुरामले भने यो पैसा कहाँ गयो भनेर, एनसेलले नै भन्यो यो पैसा हामीले पार्टीलाई दिनु परेको हुनाले हामीले कर नतिरेका हौँ, पार्टीबाट फिर्ता ल्याऊ, राज्य कोषमा दाखिला गरिदिन्छु, एनसेलले प्रत्यक्ष भन्यो। 54 जना अति धनी मानिसहरूको पैसा चाहिँ स्विजरल्यान्डमा ब्याङ्क ब्यालेन्स भन्ने कुरा पनि औपचारिक रूपमा बाहिर आयो। राष्ट्र भनेको त यो हो नि त, राष्ट्रको यो पुँजीलाई देश र जनताको पक्षमा प्रयोग गर्नु नै राष्ट्रियता हो नि त। आफ्ना छोरी बुहारी स्वास्नी साला सालीलाई मन्त्री प्रधानमन्त्री बनाउनु राष्ट्र हो, त्यही राजनीति हो, त्यही जनयुद्ध हो र त्यही हो। छक्क पर्छु म यिनीहरूको बुद्धि देखेर। म यो कुरा भनिदिन्छु, महिला टार्गेट बनाउँछन्, मैले मेरो लागि भने र यिनीहरूले मलाई के दिन्छन्, दिइहाल्यो भने मलाई के दिन्छन्, साझाको जीएम दिन्छन् होइन त मलाई। म साझाको जीएम भएर मेरो कुन सा हाइट बढ्छ? अब म त यहीँ ठिक छु नि, मैले त बोलिदिएको त यिनका लागि हो नि। यिनका लागि वरीयता चाहियो, राइट म्यान राइट प्लेस गर्नु पऱ्यो, रिवार्ड एन्ड पनिसमेन्ट गर्नु पऱ्यो, यिनका लागि भनिदिएको नि मैले। अब मानिलिउँ यो पनि सुरेन्द्र केसीले भारतको राजदूत हुन नपाएर सुरेन्द्र केसी यो भनिरहेछ भन्ने तल बुझिदिएपछि म लाचार भइनँ।
जनताको बेखुसी रोदन इतिहासदेखि वर्तमानसम्म आइपुग्दा कुनै पनि राजनीतिक पार्टी र कुनै पनि दलले सम्बोधन गर्न सकेन। हामी आशा गर्ने बाटो अब के होला सर?
आशा त rise up Imran Khan, Surendra KC, no way, no way. बाँकी चाहिँ यो देशका जनताले निर्णय गर्ने कुरा हो। तिमीहरू जिन्दगीभरि भारी बोकेर बिताउने हो कि अब केही परिवर्तनको सगरमाथा चढ्छौ, चढ्छौ टुप्पामा पुग्छौ, होइन भने तिमी रक्षानको रक्षान हुन्छौ, कुनै अर्को विकल्प छैन। म मरेँ भने बाँचेँ भने पनि यो रेकर्ड रहोस्, अर्को विकल्प छैन। किन हामीले जम्मै हेऱ्यौँ नि त, प्रचण्डबाट केही होला कि भन्ने भयो, त्यस्तै देखियो। राष्ट्रियता कमजोर भयो केपी ओली भन्यो, यस्तै भयो। को भएन यहाँ? शेरबहादुर जस्तो मान्छे त चारचोटि प्रधानमन्त्री भयो भने के हुन्छ भने नि, यति पनि थाहा नपाउने जनताले के आशा गरेको म छक्क पर्छु।
अहिले जसरी पार्टीहरूबाट जनतालाई असन्तुष्टि दिइरहेका छन् अब अथवा असन्तुष्टि जनताहरूको व्यक्त भइरहेको छ, अबको 5 वर्षपछि पनि अब फेरि देश चुनावमा जाँदा जनताले त्यही राजनीतिक दललाई नै सपोर्ट गर्छ, त्यही राजनीतिक दललाई नै आफूले भोट दिन्छ भनेपछि जनता नै स्वयं अलिकति नबुझेको हो अथवा जनताले मूलभूत रूपमा राजनीतिलाई बुझ्न नसकेकै हो।
होइन, जनता भन्ने कुरा त अबोधै हुन्छ, जनतालाई त एउटा बाटो देखाइदिनुपर्छ होइन। भेडाको केरी जो मूल भेडो हुन्छ, बाँकी भेडाको भाग्य निर्माता त्यही केरी भेडो हुन्छ। म त भेडा गोठबाट आएको हुनाले भेडा गोठको सिस्टम पनि थाहा छ मलाई। त्यो भेडो पानीमा हाम फाल्यो भने बाँकी जम्मै भेडाले फेरि त्यहीँबाट हाम फाल्छन्, त्यो भेडो ठिक हुनुपर्छ, बाँकी भेडाले त्यसलाई पछ्याउँछन्। मौरीको पनि यही हो, रानो चाहिँ मौरीको निर्णायक हुन्छ, कत्रो मेहनत गर्छ त मौरीले, तर त्यो रानो चाहिँ विचलित भयो भने ती सबै मौरी मरेर जान्छन्। नेता भनेको त्यही चिज हो, leaders are the eyes of the nation भनेको त्यही हो। अब हाम्रो देशको नेताकै आँखामा फुलो परिदियो, अब फुले आँखाले के देखिन्छ भाइ?
यिनीहरू त्यस्ता हुन्। अब भन्यो रिसाइहाल्छन्, यिनका कार्यकर्ता पनि पो रिसा, ओ सुरेन्द्र केसीले हाम्रो आँखा खोलिदियो भन्नु त कहाँ हो कहाँ हो, काँचै खाउँला जस्तो गर्छन् यिनीहरू। यो चाहिँ समस्याको रूपमा रहिरहेको छ। अहिले नै म जनतालाई विषय बनाउन चाहन्न, किनभने जनताले न्याय नै गर्छ मूलत। जस्तो माओवादी जनयुद्धमा गयो, मूलभूत नेपाली जनताले त साथै दिए नि त, साथ नदिए कसरी त्यति शक्ति निर्माण गर्थ्यो उसले। त्यसपछि पहिलो संविधान सभामा आए होइन, काङ्ग्रेस र एमालेलाई 30-35 को हाराहारीमा स्थान दिए भनेदेखि ए माओवादीलाई 120 स्थान दिए प्रत्यक्षतर्फ मात्रै। मधेसवादीलाई पनि 52 सिट दिए, किन मधेसमा उत्तीर्ण भयो भन्ने कुरा मधेसका चटके नेताहरूले चाहिँ उठाएको कुरा पत्याए मधेसका जनताले, ए हामीलाई त पहाडीले पो यस्तो बनाएको रहेछ भन्ने पारे उनीहरूले। तर यहाँ आएर उनीहरूले के गरे भने ती पदहरू ड्याम दाइजो, मधेसी नेताले त दाइजोमा पनि सभासद दिएको सम्म पनि प्रमाण छ। छोरीलाई दाइजो एउटा सभासद, ज्वाइँ भान्जा भान्जी छोरी बुहारीको त त्योभन्दा परतिरको त मलाई लाग्छ मधेसीको एकजना नै प्रतिनिधि त अहिले पनि छैन होला। आफू अनि आफ्नो गर्लफ्रेन्ड स्वास्नी यसरी दिएको छ। के गर्छ त्यो जनताले? त्यसपछि जनता पर्खेर बसिरहेको थियो। दोस्रो संविधान सभामा यिनीहरू फेरि मत माग्न गए, माओवादीलाई 120बाट 27मा झारिदियो, मधेसवादीलाई 52बाट 11मा झारिदियो, काङ्ग्रेस एमालेलाई 30बाट 150मा पुर्याइदियो। यस्ता खेल हुँदै गए। आम निर्वाचनमा खड्गौलीलाई त्यहाँ पुर्याइदियो। खड्गौली भनेको त्यस्तो ओली हो जसलाई चाहिँ वाइसिएलले चोक चोकमा लखेट्थ्यो। अब त्यही लखेटेको पछाडि झोला बोकेर प्रचण्ड टुक्रुक्क उभिन्छन् भने जनताले के गर्ने बाबु? जनता मूलत न्यायशील नै हुन्छन्, उनीहरू न्याय नै गर्छन्, तर उनीहरूसँग सीमाहरू हुन्छन्। म बौद्धिक छु होइन, बौद्धिक कुरा गर्छु, के हुन्छ र यसबाट? म त निर्णायक थिएँ। यिनका बौद्धिकहरू दास जस्ता छन्, थरथर थरथर काँपेर नेताको अगाडि उभिरहेका हुन्छन्। यति उनीहरूले त्यो 3 घन्टा परीक्षा हुन् भन्ने हुन्छ यिनीहरूको, त्यो परीक्षामा 3 घन्टा गार्ड बस्यो भने कति दिन्छ भने 90, 80, 100 यस्तै के दिन्छ होला। अब त्यसको लागि लगलग काँप्ने पनि कहिले जनता हुनसक्छ? जनतालाई त शक्तिशाली बनाउनु पर्यो, आफ्नो खुट्टामा उभिने बनाउनु पर्यो, अनि पो जनताको भूमिका खेल्न सक्छ त उसले। जो एक गाँसको लागि मागेर बस्छ, हामी हेरौँ न गाउँघरमा दलितहरूको अवस्था कस्तो छ ल भन्नु त बिचरा, सम्झिँदा मलाई यहाँ कहाली लाग्छ, बाहिर बस्नुपर्छ फोहोरमा, यति खानेकुरा भित्रबाट ल्याएर खुट्टाले यसो गरेर दिइदिन्छ। अनि त्यो दलितले आफ्नो अधिकारको कुरा कसरी गर्न सक्छ? गर्नै सक्दैन नि। महिलाको कुरा यही छ, मधेसीको कुरा यही छ, थारूको कुरा यही छ। त यस्ताले कसरी आफ्नो, त्यस कारण पहिला यिनलाई सशक्तिकरण गराउनु पर्यो। इम्पावरमेन्ट भनेको त्यही हो नि, त्यो गराउनु पर्यो। तर यहाँ त के भयो, जम्मैले चाहिँ खालि आफ्नो लागि मात्रै, म के पाउँछु हात यसो गर्ने। आज यो पार्टीमा बस्यो, जीवनभरि यो पार्टीमा बस्यो, मन्त्री भयो, ऊ पार्टीमा गयो राजदूत भयो, फेरि घुमेर यता आयो सांसद भयो, फेरि यता आयो राजदूत भयो। कहाँ के हुन्छ भने नि यो देशमा? कि नेताले विवेक पुर्याउनु पर्यो, हुँदैन, तपाईँले धेरै भोग गरिसक्नुभयो, अब तपाईँले यसरी राष्ट्रको सेवा भन्नु पर्यो नि त, भन्दैन, किनभने ऊ 50 वर्षदेखि नेता छ त्यहाँ। जनता पनि अब मलाई लाग्छ दिग्भ्रमित भयो, हराएको कुहिरोमा हराएको काग जस्तो भयो नेपालको जनता।
अन्तिममा छौँ सर, फेरि पनि यहाँलाई हेरिरहेका सम्पूर्ण नेपाली दर्शकहरू, विश्व दुनियाँबाट हेरिरहेका सम्पूर्ण जनताहरूलाई के भन्नुहुन्छ?
होइन, विचार गरौँ न, अब हामी करिब करिब विनाशको सङ्घारमा छौँ। यो देश रहेन भने भोलिको पिँढीले हामीलाई धिक्कार छ। सिक्किमको लेन्डुप एकपल्ट यहाँ आएका थिए अरे चोबारमा, अनि यहाँका फटा नेताहरू भेट्न गए अरे, के भन्दो रहेछ यो अब लेन्डुपे भनेर धेरै नै बदनाम छ नेपालमा। लेन्डुपले एउटै कुरा भने अरे, अरू जम्मै कुरा गर्नु, यो देश घुम्ने काम नगर्नु, त्यो गर्नाले आज मेरो यो हाल भयो भनेर रुन्थे अरे क्या। अब यिनका कार्यकर्ता, यिनलाई त म केही पनि भन्दिनँ, किनभने यिनीहरू आफै ठुला आफै जान्ने, यीभन्दा महान त कोही नै छैनन्। यिनका कार्यकर्तालाई म के भन्छु भने, भाइ कहीँ तिम्रो नेताको पनि यो नियति भयो भने तिमीलाई कस्तो लाग्छ? अहिले पनि त्यति बेला बितिसकेको छैन, सोच। मुख्य कुरा यो देश हो, त्यसपछि हामी हौँ। यसमा प्रणाली हुनुपर्छ। त्यसको लागि कमसेकम 2 टर्मको सिस्टम गर्नु, एउटै मान्छे जीवनभर नेता हुने, अनि उसकी छोरी हुने, उसकी बुहारी हुने, उसको ज्वाइँ हुने, यस्तो के हो, यस्तो पनि लोकतन्त्र हुँदो रहेछ है संसारमा। बोल न भाइ तिमीहरू पनि केही। म एकजनाले बोलेर केही पनि भएन, म कमजोर असहाय भएँ, मलाई नै थ्रेट आउन थाल्यो। अब त म अस्ति कति साथीले भनिरहेको थिएँ तपाईँलाई के छ कसो छ भनेर, मैले भने भाइ मलाई कहीँ एक वर्ष कहीँ बस्ने एउटा गरिदेऊ नि व्यवस्था, के सुरेन्द्र केसी सुरेन्द्र केसी मात्रै भन्छु भनेर मात्रै भएन, अब केही त गर्नु पऱ्यो तिमीहरूले भनिरहेको हुन्छु। त्यस कारणले आफ्नो ठाउँबाट अलिकति बेइमान र फटाहरूको विरुद्धमा आवाज दिउँ न, मेरो आवाज एकजनाको आवाज अपर्याप्त भयो, यसलाई अलिकति थप बल चाहियो। यदि विश्वभरि कोही मेरो लागि छ, मेरो लागि सोध्छ, मेरो हेर्छ भने अझै पनि त्यहाँ मैले पुर्याउनु पर्ने बाणी यो छ। अब यसलाई उनीहरूले कसरी लिन्छन् त्यो मेरो कुरा होइन, अन्त्यमा मेरो भन्ने कुरा त्यति हो।
हस्, यहाँको अमूल्य विचारको लागि हामी हृदयदेखि आभारी व्यक्त छौँ।
हवस् ल।